यहाँ छ क्या ढुङ्गा एउटा।
तर चिया न
ढुङ्गा माथि लानु पर्ने कहाँ धौन्छ। चेलबेटीका
अन्त भर्खरै
मान्छे त बलवान हो नि, यत्रो घन घन ढुङ्गा।
त्यहाँ फेरि बोकिनु
पहिला पहिला त सबै यस्तै बनाउनुहुन्थ्यो होइन।
पहिले पहिले त मिल्छ।
ल फाइनल्ली।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ साथीहरू। ल यस्तै चल्दैछ साथीहरू। हामी चाहिँ ढुङ्गा बोक्न जाँदैछौँ है। गाउँमा चाहिँ घर बन्दैछ, लोक्सरहरूको घर बन्दैछ। अनि त्यसकै लागि ढुङ्गा बोक्ने हामीहरूले चाहिँ छोरा मान्छेहरूले चाहिँ गाह्रो लगाउने गर्नुहुन्छ। गाउँघरको घर कस्तो बन्छ हेर्दै गर्नु होला है त। यो एक दिनको मात्र भिडियो होइन है साथीहरू। यहाँ चाहिँ घर बनिसक्दासम्मको भिडियो चाहिँ जोइन गर्नेछु, कृपया हेर्न नबिर्सनु होला है त।
जान्छ जान्छ धेरै लाइनमा दुई बोरा लाने। यता ल्याउ अति तुप्पालाई। यताको छेउमा कुपारो। उसमा त सबै
काठे काठा घर हुनुभयो ढुङ्गाको भन्दा त
धुवा बनाइ धुवा निम्ति आथे गरौँ होइन बाघलो हाल्छ 7 कि 9 वटा होला।
ढुङ्गा सक्यो।
यस्तो गराएको त्यो हुन्छ होला क्या, राम्रो मिल्छ होला होइन।
राम्रो नै त पानी तार्छ हुन्छ यस्तै पनि।
पहिला पहिला त सबै यस्तै बनाउनुहुन्थ्यो होइन।
पहिले पहिले त जम्मै पुरै आँसीले हो पुरै। आजकल सजिलो मेसिनले मिल्छ।
मेसिनले काटेको यो हाँसीले बनाएको पानी तार्छ भन्नुहुन्छ अरे यस्तो। सकिन्न हौ घर त। मुसी मुसी भन्छ नि दिदी, मुसी चाँच्दै हुनुहुन्छ अरे आज फेरि माथिपट्टिको 70 चाँचिसके खान त्यो झेल बसेर पनि उपल्लो तलाको सास फेर्न नि नदिने होला नि।
आउनलाई त मरो हाम्रो अन्त भर्खरै आएको
ल हुन्छ। मान्छे त बलवान हो नि, यत्रो घन घन ढुङ्गा,
ल त्यहाँ फेरि बोकिनु भो भन्नु पाएन, मलाई भाइरल नबनाउनु, लाख लाग्ने
यस्तो घन घन ढुङ्गा जान्ने फुपू त खतरा हो अरे।
लाख लाग्ने नगर त्यो। अनि ठुल्ठुलो ढुङ्गा चलाए बेला गराउनु पर्ने।
ढुङ्गा मसिना पर्यो।
अँ त नि ल त ल्याऊ ल्याऊ।
यस्तो नि होइन माइजू।
अँ त नि
ल कति बोक्नुहुन्छ है माइजूले, ल सबैले हेर्न पाइनु भयो।
चारवटा हो का।
लुट्रा किनेर
पाता काटेको अनि ढिङ्गाको सक्ने, अनि त्यो सक्ने अझै बच्यो नि यो बोक्ने।
ल घन खाले आओ। पुरा ढुङ्गा कुनेर यहाँ यसरी। आजकल चाहिँ पुरै मेसिनले काटेको ढुङ्गा हुन्छ अरे। पहिला पहिला चाहिँ यसरी कुनेर चाहिँ अनि लगाउनुहुन्थ्यो अरे। डाइरेक्ट फालाले हानेर ढुङ्गा, हलले हानेर ढुङ्गा झिक्ने अनि यस्तै कुनेर लाउनुहुन्थ्यो अरे। आजकल चाहिँ पुरा मेसिनको खानीबाट काटेर ल्याएको ढुङ्गा चाहिँ हो, तर यसरी कुनेर चाहिँ बनाउनु भएको कुन्दै हुनुहुन्छ। आधाभन्दा धेरै त्यहाँ लोकसरले बनाइसक्नु भएको थियो, कुनिसक्नु भएको थियो। ढुङ्गा कति चाहिने रहेछ साथीहरू, थोरै मात्रै ढुङ्गाले नहुने, ढुङ्गा काठ उयो चाहिने रहेछ पुरै। ल हो त, यस्तै गर्ने हो क्या। औका हामी महिला पुतली यहाँ, पुरुष टोलीले यहाँ बसेर खाना खानु पऱ्यो। खाजा चिउरा चिया ढुङ्गा बोक्ने काम हो साथी हो हामी चाहिँ। ल दुईजना हालेर चिया पकाएको रहेछ। ल छानाको लागि ठाडो पऱ्यो है काठ। यसको सिधा चाहिँ साझेर त्यहाँ मुनि त्यो त्यस्तो त्रिभुज मुनि पनि फेरि बाँध्न लगाउने, त्यसलाई चाहिँ चुम्का भन्ने रहेछ। त्यो मुछ्नुहोस् भनेको कहाँ? ए भोलिको लागि रहेछ, यत्रो थुप्रो रहेछ क्या। चेलबेटीका दिदी चेलबेटी यहाँ ढुङ्गा बोक्न आएछन्।
ओइ जगे कुकुर आउलाका के हेर्छौ र त्यस्तो डर लाग्ने।
यसो आँखाले हेरेर
हेस्की महान राखेर भने त फेरि त्यो फर्काएर के भन्ने। सन्चै हेस्की महान।
सोलो बनाइरहेको त के लगाइदिने त। टोलीले लोकसरको घर अवलोकन गरे हम।
ढुङ्गा फुत्यो, लाइन नभएर यहाँ बेरोजगार भएर यस्तरी सुत्यो तेरिमा खाने। काम गर काम गर।
यहाँ हाम्रो काम अझ आम्दी छ यहाँ आएपछि हामी फेरि कसरी।
बिहानमा यताको भ्याइयो, यो माथिको पनि भ्याइयो। है।
कति राम्रो आउँछ।
के गर्ने उता मागे हेर्नु
अनि ए यिन त पालिकाको होल्डर हो भनेर चिन्छन्, जागे तैँले चिन्छन्, 20 वर्ष भयो जागेट किनेको। ओहो ला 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 ओहो दाइ ओहो ला ला।
फेरि
ए आज खाजा के भएर गऱ्यो पोलो।
पोलो तातो।
यहाँ छपनी बिछाउने भनेर छपनीको लागि पनि तयारी हुँदैछ। साथीहरूले बोकेका छन्, बोक गरे बोक, ठिक छ ठिक छ। अँ
यहाँ छ क्या ढुङ्गा यो त त्यहीले 17 ले दिएका थिए।
12 इन्चीको रे क्या। ल फाइनल्ली फाइनल्ली हे समापन हुँदैछ अब यहाँ।
नग्दै के नग्दै खालस मिटर फेरि
सर त्यो माथि ग्याप राखिदिनुहोस्, तलको धागा मिलाएर झ्यामझ्याम थोकिदिनुहोस्। त्यो 400 ढुङ्गालाई माथि जति ग्याप हुन्छ हुनिदिनुहोस्, तलको डोरी मिलाएर थोकिदिनुहोस्। उता अटली च्याप्छ क्या।
यसरी बराबर गर्नु पर्यो होइन।
त्यसको बराबर भएन, तल्लो भाग मिलाइदिनुहोस्, माथि भाग।
सुतका सुत हामीले त्यत्रो छान्न सक्दैन, हामीले यति नै सक्दैन भयो। दुई ग्रुप बाहिर
हामी 4-5 छ बाबु, 4-5
6 4 5 दुई ग्रुप लगाएर दारा थोक्ने दुई ग्रुप, छुवाउने दुई ग्रुप, मिलाइदिने दुई ग्रुप।
दुई त्यही भन्ने हो। तिमीले के हो त फेरि
हाम्रो त हाम्रो एक ग्रुप जम्मा।
कति कति तिमीहरूको फेरि
ए
फेरि म सुत्यो भने
कहाँ हालेछ? हाल कहाँ छ नि त हाल्न पनि।
ल काम चाहिँ अब समापन हुने तयारीमा छ, अन्तिम अन्तिमतिर। हाम्रो गोरे बाबुले चाहिँ भित्रबाट चुम्का लगाइरहेछ। यो चुम्का सकेपछि यो छुवाएपछि काम सकिन्छ।
त्यो काम गर्ने कस्तो काम गर्ने?
छुवाउने छुवाएर सक्ने भनेर कसी कसौ छ बगर चाहिँ यताबाट बक्का बक हो नि। ए फेरि यता हम नवीन साह्रो थोकिराख्यो कि होइन? ल नवीन र म साइला ग्रुप चाहिँ यता छ। ल त्यहाँ ढुङ्गामा पुरा त्यहाँ नम्बर लेखेर राखेका छन्।
14-15 14देखि उकालो 15-16सम्म।
24 को 24 को त्यही पल्ट लेखा
12को मिल्या
यहाँ काट्ने क्या 14 ढुङ्गा बढी जाँदै क्या 14 को 28 छ र 28 लेखा छ भने त जे हुन्छ। कति 28 हो यो?
त्यस्तो
ल
कतिको?
14
फेरि छ 30 छ
लामो न हल्का, 15 16 17 18 खालि लामो लामो खोज्छ।
1500 हाल्दै, 1500 हाल्दै कहाँ तुले माल ठुल्ठुलो भन्छ त यार।
ल फाइनल्ली घरको फाइनल लुक चाहिँ यो हो। ल टक्क लाएर फिनिसिङ हुँदा चाहिँ यस्तो देखियो। अब बाँकी फिनिसिङ त छँदैछ, फर्निचरको फिनिसिङहरू बाँकी त्यो चाहिँ भयो, बनिसक्यो, सुगा बन्यो टक्क लाएर। यहाँनिर एउटा कोठा, त्यसपछि यहाँदेखि पनि सिँढी सकियो। त्यसपछि यहाँनिर आएर यो चाहिँ हल, यो माथिको उस भइहाल्यो, माथिको कोठा। त्यसपछि यहाँनिर चाहिँ यसरी यहाँनिर पनि एउटा हल। ल घरको फाइनल लुक चाहिँ यही हो। यो बनेछ दामी। यताको एङ्गलबाट चाहिँ यो छ टक्क लगाएर। अर्दली पनि दामी बनेछ। यो चाहिँ अर्दली फर्सी राख्ने, यो चाहिँ पछाडिबाटको भ्यू टक्क। चारवटा झ्याल यहाँ पनि छ फर्सी राख्ने, गमला राख्ने फुलको टक्क।